ए तिम्रा बाले जहिले नि धपाउनी, मैले स्वास्नी तिमीले पोइन पाउनी, ढल्क्यो आधा पैसा ढल्क्यो। विशेष गरी हाम्रो जेलका विभिन्न कार्यक्रम मध्येको पहिलो इन्द्रेणी नै थियो दाइ। हे अरूलाई त नराम्रो गनाउनी, मलाई भने खाउ खाउ झैँ बनाउनी, यो रक्सीको गन्ध जति खायो झन् मिठो, यो रक्सीको गन्ध। जेल भन्न बित्तिकै मान्छेको नजरमा झ्याप्पै हेर्दा नराम्रो नै देखिन्छ होइन। समाजले पनि जेल भन्ने बित्तिकै त्यति राम्रो दृष्टिकोणले हेरेको पाइएको छैन। म 18 महिना अब कहिले जेल जीवनको विषयमा जानकारी नपाएको व्यक्तित्व, झ्याप्पै जेल पर्दा मलाई त एकदमै त्यो चाहिँ नि ठुलो खाडलभित्र पसेको अनुभव त भयो नै होइन। ए सपिङ गर्न जाम भनेर पार्छ्यौ सधैँ हैरान, छाडा हुँदै गएछ अचेल तिम्रो पहिरन, झझल्कोले पार्यो नि बिरालो। अब डिएसपीले मलाई लगेर एकैचोटि अब त्यो बच्चालाई लौरो देखाए जसरी ठ्याक्क लौरो देखाएर होइन, भात खा भनेर बच्चालाई चाहिँ लौरो देखाउँदा कहिले कहिले बच्चा डराएर भात खान्छ नि दाइ, त्यही हिसाबले मलाई त्यो व्यवहार गरियो। मलाई यातना दिने चाहिँ भित्तामा टाँस्ने होइन, उभिएर बस भन्ने, अब एक्सर्साइज गरिरहेको मान्छे हामीलाई त्यो खासै नौलो कुरो त भएन, तैपनि उहाँले त्यो हिसाबले मलाई गरेको देख्दाखेरि म चकितै परेँ। ए उनको फिगर बिग्रिन्छ हेर, छोरो पाइदेऊ सोच त एक फेर, काली पारे दाई, काली पारे दाई मेरो मायालाई।
हे बेगर्दैछु म, हे सिन्दुर लाउने हो, तिम्रो होइन आफ्नैको पाउनी हो। काली पारे, काली पारे दाइ मेरो मायालाई।
ए हुन्छ भन्देऊ यही ज्यानको पाउनलाई, गाह्रो हुन्छ बर्गोरू दाउनलाई, काली पारे दाई, काली पारे दाई मेरो मायालाई।
हे मलाई आँखा नलगाउ काले हो, साडेलाई नि त लाउने खाले हो। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई।
हे एक मिनेटमा 100 मिटर कुद्छु म, 100 मिटर कुद्छु म, तिम्रो साँडे यहाँ बोलाउ जोत्छु म, काली पारे दाई, काली पारे दाई मेरो मायालाई।
हे मेरो साडे डाकेसी आउला नि, डाकेसी आउला नि, नजुध बरुँदै घर जाउला नि। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई।
इन्द्रेणी यस्तो चिज हो होइन, एउटा इन्द्रेणी कार्यक्रम कृष्ण कडेल भनेको यस्तो टिम हो, एउटा समुद्रको ठुलो रसी हो। त्यो रसी समातेर कयौँ मान्छे पार गर्न सक्छन्। त्यो रसी चुडियो भने धेरैको भविष्य यहाँ अन्धकार छ। इन्द्रेणी सदैव बचाउनुको लागि लाखौँ लाख दर्शकको माया चाहिन्छ। त्यो माया हामीले सदैव दिनेछौँ र हामीबाट सदैव साथ र सपोर्ट रहनेछ।
कलाकारको लागि म चाहिँ सबैभन्दा ठुलो प्लेटफर्म मान्छु। एउटा दुःख गर्ने कलाकारको लागि चाहिँ मैले चाहिँ सबैलाई चाहिँ बाहिर चाहिँ के उदाहरण दिन्छु भने कसैले 20-25 लाख खर्च गरेर एउटा एल्बम गर्छ भने चाहिँ त्यो स्टप गरेर त्यो मान्छे यहाँ आयो भने उसले 20-25 लाख खर्च गर्यो भन्दा बढी चाहिँ उसले चाहिँ चर्चा परिचर्चा पाउँछ जस्तो लाग्छ मलाई चाहिँ होइन। म पनि आफै एकचोटि आइसकेको छु यहाँभन्दा अगाडि।
हे रामेछापको मायाले पुर्केको, मायाले पुर्केको, ढिँडो सिस्नो खाएर हुर्केको बढ्यो बसको चाप, जाउँ माया घुम्नलाई सुन्दर रामेछाप। मायाले हुर्केको मायाले फुर्केको, ढिँडो सिस्नो खाएर हुर्केको बढ्यो बसको चाप, जाउँ माया घुम्नलाई सुन्दर रामेछाप, जाउँ माया घुम्नलाई सुन्दर रामेछाप। हे अरनीको बसैमा चढेर, बसैमा चढेर जाउला माया मनथली झरेर बढ्यो बसको चाप, जाउँ माया घुम्नलाई सुन्दर रामेछाप। बसैमा चढेर, बसैमा चढेर जाउला माया मनथली झरेर बढ्यो बसको चाप, जाउँ माया घुम्नलाई सुन्दर रामेछाप, जाउँ माया घुम्नलाई सुन्दर रामेछाप। हे लुटुपुटु आमाको काखैमा, आमाको काखैमा, बाका हेर्दै बित्थे दिन पाखैमा बढ्यो बसको चाप, जाउँ माया घुम्नलाई सुन्दर रामेछाप। आमाको काखैमा, आमाको काखैमा, बाका हेर्दै बित्थे दिन पाखैमा बढ्यो बसको चाप, जाउँ माया घुम्नलाई सुन्दर रामेछाप, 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 जाउँ माया घुम्नलाई सुन्दर रामेछाप।
जाउँ माया घुम्नलाई सुन्दर रामेछाप, प्रकाश कटवालको यो आफ्नै गीत आफ्नै आवाजबाट हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत कार्यक्रम इन्द्रेणीमा जोडिनुभएका तपाईँ संसारभरिका दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। दर्शकवृन्द, आज पनि हामी तपाईँको साथमा आइसकेका छौँ। तपाईँ टेलिभिजन सेट नजिक नजिक हुनुहुन्छ, तपाईँको तरकारी डढ्न सक्छ, अरू काम बित्न सक्छन्। आज पनि निकै रमाइलो कार्यक्रम लिएर तपाईँका साथमा आएका छौँ। मिठा मिठा गीत गाउने सर्जक आज लामो समयपछि तपाईँको साथमा हुनुहुन्छ प्रकाश कटवाल। अत्यन्तै मिठा कहिले यो रक्सीको गन्ध ढाडे बिरालो छेकेन जामाले, चोर बिरालो पल्क्यो, सुन्दर रामेछाप लगायतका अनगिन्ती गीत गाउने प्रकाश कटवाल आज हामीसँग हुनुहुन्छ। उहाँलाई हार्दिक हार्दिक सम्मान र जोरदार ताली।
धन्यवाद। हिमालय टेलिभिजन हेरेर बस्नुहुने, विशेष गरी इन्द्रेणी कार्यक्रम हेरेर बस्नुहुने तमाम तमाम दर्शकवृन्दहरूमा फेरि पनि नमस्ते।
र आज प्रकाश कटवालको आडैमा विनोद ढकालजी हुनुहुन्छ। विनोदजी एकदम प्रकाशले जुन जुन गीत गाउनुहुन्छ ती गीत टक्क लेख्नुहुन्छ, उहाँलाई जोरदार ताली दिउँ। विनोदको आडमा फेरि आज टङ्क तिमिल सिन्हाजी मुस्कान सहित बस्नुभएको छ। सुदूरको एउटा प्रतिभा सङ्गीतकार सुभाष कार्की र उतापट्टि सुनिल नेपाली, धेरै राम्रो गीत गाउने भाइ भने यता कृष्ण बजगाई, मनमाया वाइबा, शर्मिला श्रेष्ठ, खिमा रोक्का मगर, जुनु मगर, सविता तामाङ अनि प्रकाश कटवालको जीवनसङ्गिनी लक्ष्मी दाहाल कटवाल अनि सानो छोरी प्रशंसा अनि काजल जोशी, सरू नेउपाने, यिनीहरूलाई धेरै धेरै धन्यवाद। आज नाच्नको जोडी पहिले देखिसक्नु भएको छ, एकदम अहिले इन्द्राणीको मिलेको जोडी युवराज चौलागाई र भावना साईको जोडी खुब राम्रो छ, उहाँलाई जोरदार ताली। पाउल राई, खगेन्द्र विश्वकर्मा, लक्ष्मीप्रसाद घिमिरे, त्यसै गरी चन्द्र खड्का, रूपक गिरी, कृष्ण गन्धर्व र नवराज चाँपमा। पछाडि हाम्रो धेरै बुवा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, विशेष गरी उहाँहरू सबैलाई धेरै धन्यवाद छ। आज भक्तदेवा, प्रतिमा कणेल, दीपक घिमिरे, दिलीप खड्का, नवीन सिगदेल, मन्जु कँडेल, मिलन सापकोटा, शिशिरनाथ, जीवन टन्डन, भूमिका, छत्रबहादुर साई सबैलाई सम्झिँदै र आज प्रविधि संयोजक दीपक केसी, अमित कणेल र दिपेन देउवाजी आज उहाँहरू एकदम जोसका साथमा आइराख्नु भएको छ। वर्षौँ पछाडि प्रकाश कटवाल इन्द्रेणीमा आउनु भएको छ। उहाँ लामो समयसम्म परिबन्धमा परेर जेलको जीवन पनि बिताएर आउनुभयो। हामी जेलमै तनहुँ दमौलीमा गएका थियौँ भेटघाट गर्नको लागि र आज हामीले अत्यन्तै प्रिय कलाकार प्रकाश कटवालसँग कुराकानी गर्दैछौँ। प्रकाश यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ कति महिना बस्नु पर्यो त्यहाँ?
म 18 महिना 5 दिन।
झन्डै 1.5 वर्ष।
हजुर।
18 महिना जेलमा बस्दा अनुभूति फरक के के गर्नुभयो भन्नुहोस् त?
जेल भन्न बित्तिकै मान्छेको नजरमा झ्याप्पै हेर्दा नराम्रो नै देखिन्छ होइन। समाजले पनि जेल भन्ने बित्तिकै त्यति राम्रो नजर, राम्रो दृष्टिकोणले हेरेको पाइएको छैन। म 18 महिना अब कहिले जेल जीवनको विषयमा जानकारी नपाएको व्यक्तित्व, झ्याप्पै जेल पर्दा मलाई त एकदमै त्यो चाहिँ नि ठुलो खाडलभित्र पसेको अनुभव त भयो नै होइन। त्यसभित्र पनि अब देश चाहिँ अलिकति कोरोनाको महामारीले गुज्रिसकेको अवस्था, देश चाहिँ नाजुक अवस्थामा धकेलिसकेको अवस्था, कसरी बाँच्ने भन्ने एक खालको मान्छेमा डर त्रासहरू भइरहेको अवस्थामा देश लकडाउनमा थियो। त्यो कारणले गर्दा पनि म अलिकति लामो समय जेल जीवन बस्नु पर्यो भन्ने मलाई लाग्छ। हाम्रो बाहिरी आँखाले हेरेको जस्तो जेल चाहिँ रहेनछ भन्ने कुरो म 18 महिना बस्दाखेरि चाहिँ त्यो कुरो चाहिँ मैले पाएको छु। सबै गलत मान्छे मात्रै त्यो जेलमा जान्छन् भन्ने कुरो पनि देखिएन त्यहाँनिर, किनभने केही राम्रा मान्छेहरू पनि विविध कारणहरूले होइन, कुनै परिबन्धमा परेर कोही चाहिँ सानतिनो कमी कमजोरीले पनि ठुलो सजाय भोग्न बाध्य भएको चिजहरू पनि पाइयो। कोही कोही चाहिँ अब देशकै ठुलो घातक मान्छेहरू पनि त्यहाँ चाहिँ नि देशले नै ठुलो दण्ड दिनुपर्ने, देशले नै मृत्यु नै दिनुपर्ने खालका मान्छे केही मान्छे पनि छन्। त्यस्ता मान्छेले गर्दा चाहिँ अलिकति सोझो निर्दोष मान्छेहरूलाई चाहिँ अलिकति असर भएको, मान्छेको नजरमा एक खालको नेगेटिभ छाप बसेको हो कि भन्ने मलाई चाहिँ लाग्छ दाइ।
जेलमा बसेर बिपीले जेल जर्नल लेख्नुभयो, अनगिन्ती छन्। तपाईँ एउटा सर्जक, अनाहकमा जेलमा बस्नुभयो, केही सिर्जना त फुर्यो नि जेलभित्र?
म अलिकति ट्र्याकभन्दा बाहिरै हिँडेको जस्तो लाग्यो मलाई। पहिला मैले जब जेल पसिसकेपछि मैले टिभीहरू हेर्नलाई करिब पनि करिब पनि छोडिसकेका थिएँ, किन समय नै नहुने, म मोबाइल हातमा हुने, मोबाइलबाट हरेक चिज हेर्न सकिने, किताबहरू पढ्नलाई छोडिसकेका थिएँ। लगभग पढाइपछि त किताबहरू नहेरेको धेरै नै भइसकेको थियो होइन। धेरै कुरा जेलमा गएर मैले चाहिँ किताबहरू पढेर किताबबाट निकै अनुभवहरू पाएँ। टेलिभिजनहरू त मैले करिब करिब हेर्न छोडिसकेकै रहेछु होइन, सबै युट्युब मार्फत हेर्ने। त्यो कारणले गर्दा पनि अब आधुनिक जमाना आएको हुनाले गर्दा त्यो चिजलाई मैले चाहिँ टाइम दिन नसकेको अवस्था थियो। जेलभित्र पुरै फ्री टाइम हुन्छ, त्यो टाइममा हामीले धेरै नयाँ कुराहरू सिक्न सकिँदो रहेछ। जेलमा मैले नसिकेको कुराहरू पनि थुप्रै थुप्रै चिजहरू चाहिँ सिकेको अनुभव चाहिँ छ। जेलमा मैले फर्निचरको काम गरेँ। त्यहाँ म फर्निचरमा मलाई यो काठ सम्बन्धी पहिला आफैलाई पनि अलिकति जाँगर लाग्थ्यो होइन। जेलमै बसेर खाटहरू, दराजहरू होइन, सोफाहरू त्यहाँ बनाएँ, बनाएर मैले आफ्नै घरमा पनि पठाएँ र म आफैले सिकेँ पनि। त्यहाँ मलाई त्यति गाह्रो विषय पनि लागेन। जस्तै मुढाको डिजाइन डिजाइन निकाल्न सक्ने ढकियाहरूको भयो होइन, अब जस गिफ्ट दिने आइटमहरूको जस्तै चाबीको लकहरू भयो, चाबी झुन्डाउने सुर्कानेहरू भयो, त्यो चिजहरू चाहिँ जेलमा गएर मैले छोटो समयमा सिकेँ चाहिँ जस्तो लाग्छ।
यसको मतलब जेलमा मानिसलाई सिप सिकाएर रूपान्तरण गर्ने काम भएको छ।
त्यो सिप हामीले जेलमा मात्रै होइन, हामीले जेलबाट पनि बाहिर ल्याएर चाहिँ त्यसलाई अलिकति बजारमा सबै दर्शक सामु होइन, सबै जनता सामु ल्याएर त्यो चिजलाई हामीले चाहिँ रोजगारीको रूपमा लिने हो भने धेरै मान्छेले रोजगार पाउँछन्। सजिलो छ, एकदम सस्तो रूपमा बन्छ, त्यसमाथि राम्रो देखिन्छ, राम्रो खपाउ हुन्छ। हामीले आधुनिक चिजहरू किनिराख्न पर्दैन जस्तो मलाई लाग्छ।
जेलभित्रकै कुरा गरिरहेका छौँ हामी। हुन त हामीले चायरुकुमको जेल होस्, धुलीखेलको जेल होस्, विभिन्न जेलबाट हामीले कार्यक्रम इन्द्रेणी दिइरहेका छौँ। जेलमा पनि कार्यक्रम हेरिराख्नुहुन्छ। इन्द्रेणी कतिको हेर्नुहुन्छ जेलमा?
इन्द्रेणी विशेष गरी हाम्रो जेलका विभिन्न कार्यक्रम मध्येको पहिलो इन्द्रेणी नै थियो दाइ। काठमाडौँ बसाइरहँदा, बाहिर बसाइरहँदा सधैँ म युट्युबबाट हेर्थेँ भने टेलिभिजन अब इन्द्रेणी आउँछ है भनेपछि त्यहाँ हाम्रो ब्रिफिङहरूको समय नै छोडेर हाम्रो 6 बजेदेखिको समय लगभग 7 बजेको समय चाहिँ इन्द्रेणी कार्यक्रममा दुईवटा त्यहाँ कारागार चेन्ज गरेँ होइन। इन्द्रेणीले गरेको कामहरूप्रति त्यहाँ चाहिँ लाखौँ लाख मर भने नि मर्न सक्ने मान्छेहरू इन्द्रेणीकोले टेकेको ठाउँमा जुनसुकै ठाउँमा टेक्न सक्ने त्यस्तो खालको फ्यानहरू चाहिँ बढेको देख्छु मैले।
तपाईँको यत्रो समय ह्याम्पर भएको छ, त्यसका बारेमा पनि कुरा गर्दै जानेछौँ होइन। र आज प्रकाश कटवाललाई धेरै तपाईँका फ्यानहरू तपाईँको ढाडे बिरालोदेखि लिएर अनगिन्ती गीत तपाईँका निकै चले र युवा पुस्ताको जोसिलो एउटा कलाकार। अब कुन गीत गाउँ भन्नुहोस् त?
अलि पहिल्यै गाएको गीत 6 वर्ष जति भयो होला, यो रक्सीको गन्ध छिछि कति नमिठो यो रक्सीको गन्ध।
दुध घिउ खाएको मजा नै बेग्लै छ रक्सी खानुभन्दा। यति बेला म यही गीत सम्पूर्ण दर्शक सामु एक टुक्का सुनाउन चाहन्छु। हे अरूलाई त नराम्रो गनाउने, मलाई भने खाउ खाउ झैँ बनाउने, यो रक्सीको गन्ध जति खायो झन् मिठो, यो रक्सीको गन्ध रक्सी खाएको मजा नै बेग्लै छ दुध घिउ खानु भन्दा। नराम्रो गनाउने मलाई भने खाउ खाउ झैँ बनाउने, यो रक्सीको गन्ध छिछि कति नमिठो, यो रक्सीको गन्ध दुध घिउ खाएको मजा नै बेग्लै छ रक्सी खानु भन्दा। हे दुध घिउ खाएको मजा नै बेग्लै छ रक्सी खानु भन्दा। हे रक्सी खाए एकछिनमै लाग्छ, दुध घिउ खाए कहाँ भाग्छ कहाँ भाग्छ यो रक्सीको गन्ध। छिछि कति नमिठो यो रक्सीको गन्ध, दुध घिउ खाएको मजा नै बेग्लै छ रक्सी खानु भन्दा। एकछिनमै लाग्छ दुध घिउ खाए कहाँ भाग्छ कहाँ भाग्छ यो रक्सीको गन्ध। छिछि कति नमिठो यो रक्सीको गन्ध, दुध घिउ खाएको मजा नै बेग्लै छ रक्सी खानु भन्दा। ए दुध घिउ खाएको मजा नै बेग्लै छ रक्सी खानु भन्दा। ए दुध घिउ खाएको मजा नै बेग्लै छ रक्सी खानु भन्दा। ए दुध घिउ खाएको मजा नै बेग्लै छ रक्सी खानु भन्दा।
दुध घिउ खाएको मजा नै बेग्लै छ रक्सी खानुभन्दा। आज हामी प्रकाश कटवालसँग छौँ। प्रकाश कटवाल अत्यन्तै प्रिय कलाकार हुनुहुन्छ र उहाँले केही समय जेल जीवन बिताएर आउनुभएको छ। यो अपरझटको एउटा दुखान्त कथा थियो, वास्तवमा नचाहेको थियो एउटा प्रोग्राममा जाँदै गर्दा, र आज उहाँको जीवन सङ्गिनी पनि आउनुभएको छ। सायद त्यो दिन पनि यात्राको क्रममा उहाँले श्रीमतीलाई घुमाउन लिएर जानुभएको थियो पोखरातिर, र हामी उहाँसँग कुराकानी गर्नेछौँ। यसरी अरू पनि नफसुन्, यस्ता खालका क्रियाकलाप अगाडि नबढुन्, यो आजको विशेष कार्यक्रम पनि हो। प्रकाशजी, खास कुरो के हो?
धेरै कुरा त मैले मिडिया मार्फत पनि जानकारी गराइसकेको छु होइन। मेरो राष्ट्रिय सङ्गीतकर्मी सङ्घका साथीहरूले पनि केही कुराहरू अवगत गराइसक्नु भएको छ होइन। धेरै जसो कलाकार साथीहरू स्वयं मलाई भेटेर पनि त्यहाँ घटनाको विवरण बुझेर फर्कनु भएको छ। हजुर स्वयं आफै पनि जानुभएको थियो होइन।
नै यो दर्शकको लागि सोधिराखेको छु मैले।
दर्शकको लागि धेरै त मिडियाबाट मैले बोलिसकेको छु। विशेष त त्यहाँ म कार्यक्रममा जाने क्रममा मेरो श्रीमतीले बमेट गरेको विषयमा लिएर चाहिँ त्यहाँ विवाद भएको थियो होइन। सोही विवाद पश्चात चाहिँ त्यहाँ अलिकति माहौल भड्किलो थियो। त्यसपछि हामी त्यहाँ मिलिसकेर हिँडिसकेको अवस्थामा म पोखरा गएर फेरि आफ्नो कार्यक्रममा सामेल भइसकेका थिएँ र राति जो जाहेरवाला हुनुहुन्थ्यो उहाँको बुबालाई चाहिँ घटनास्थलमा फेरि राति आएर कुटपिट भयो भन्ने विषयमा फेरि म आफैले मान्छे लगाएर पिटाएको हुनसक्छ भन्ने हिसाबले मलाई चाहिँ प्रहरीले बोलाएको थियो। सोही बोलाउने क्रममा अनुसन्धानको क्रममा अब देश चाहिँ लकडाउनमा पनि गयो। तत्कालको लागि पूर्वपक्ष फाल्नको लागि मैले धेरै कुरा त भनिसकेको छु, निकै लामो होला कुराहरू सबै गर्दा होइन। केही त्रुटिपूर्व चाहिँ अलिकति कामहरू भएर चाहिँ मलाई पूर्वपक्ष फाल्ने काम भयो। त्यसपछि अलिकति लामो प्रोसेसिङ भनेको अदालत बन्द भइदियो। त्यो कारणले गर्दामा बकपत्रहरू हुन सकेन, मेरो पेशी बस्न सकेन। त्यस कारणले पनि एउटा अनुसन्धानमा भएको व्यक्तिलाई तत्काल छोड्नको लागि अदालत नखुलेको हुनाले गर्दा लामो समय बस्न परेको हो।
तपाईँको श्रीमतीले भमिट गर्नुभयो, भमिट गर्दाखेरिमा अर्कालाई लाग्यो,
हजुर, विशेष त मैले त्यो होटलभन्दा अलिकति तलै गाडी रोकेको थिएँ। त्यहाँ जो जायरवाला को बुबा हुनुहुन्थ्यो घाइते, उहाँलाई चाहिँ प्यासेन्जर आयो जस्तो लाग्यो मलाई मेरो अनुभवमा होइन। उहाँ आउनु भएको थियो, गाडी चाहिँ त्यहाँ रोकेको देखेपछि प्यासेन्जर आउनुभयो होला भन्ने हिसाबले मलाई बोलाउन आउनु भएको थियो। ठ्याक्क फेरि मैले चाहिँ त्यहाँ खाना खाना होइन भन्ने उहाँलाई भ्यू दिइसकेपछि उहाँले त्यो बमेट गरेको चिजलाई हेरेर फेरि त्यहाँ किन बमेट गरेको, जङ्गलतिर रोक्नु पर्थ्यो भन्ने विषयमा त्यही सानतिनो सानतिनो कुरालाई चाहिँ विवाद हुन पुगेको मात्रै हो।
सानो केसलाई यो ठुलो,
त्यति ठुलो इस्यु चाहिँ होइन, त्यसलाई त हामीले ठुलो लिइहाल्नुहुन्छ जस्तो मलाई लाग्दैन।
तपाईँको केही गल्ती थिएन।
बमेट त्यहाँ गर्नु अब यो मैले जानेर गरेको गल्ती त होइन, होइन, मान्छे हो, मान्छेबाट सानतिनो कमी कमजोर त हुन्छ। त्यहाँ बमेट नगरिदिएर अन्त्य गरिदिएको भए त सायद त्यो विवादै हुँदैन थियो होला। त्यहाँ बमेट गराउनु, त्यहाँ रोक्नु नै मेरो गल्ती भयो जस्तो मलाई लाग्यो, किनभने उहाँले किन रोकिस् भन्ने विषयमा त्यही विषयलाई इस्यु भन्यो नि त। त्यो हिसाबले अलिकति मेरो कमजोरी भनेको उहाँले त्यहाँ किन रोकिस् भन्ने मात्रै हो। त्यसमाथि मैले जानेर बमेट भन्ने कुरा पनि स्थान हेरेर होइन, अब जानी जानी गरेको कुरा चाहिँ होइन। अब त्यही चिजलाई चाहिँ अलिकति इस्यु बन्न पुग्दाखेरिमा म यति लामो समय मैले धोका पाएँ कि भन्ने लाग्छ मलाई।
उहाँले अन्तिममा आएर के भन्नुभयो त?
उहाँ मेरो फैसलाको दिन पनि आउनु भएको थियो। उहाँले घटना जे भएको त्यही भन्नुभयो। पहिला प्रहरीले जे जे गराए पनि उहाँले चाहिँ तितो सत्य कुराहरू धर्म नछाडिकन एउटा चाहिँ मानवताको व्यवहार निभाउनु भयो उहाँले। श्रीमानज्यूले पनि बोलाउनु भएको थियो, उहाँको घटनाको विवरण सबै बुझ्नुभयो। तपाईँको स्वास्थ्य कस्तो छ भन्दा उहाँले राम्रो छ भन्नुभएको छ र घटना कसले घटाएको, कसरी घट्यो भन्ने विषयमा अब यस्तो सामान्य विवाद भएको हो, उहाँ मिलेर जानुभएको, कसले घटायो मैले मान्छे चिनिनँ, उहाँले घटाएको होइन नै भन्नुभएको छ उहाँले, होइन। त्यो हिसाबले गर्दामा तपाईँको स्वास्थ्य ठिक छ भन्दा ठिक छ, उहाँको स्वास्थ्य ठिक भएकै देखियो। त्यो हिसाबले न्यायाधीशको बेन्च अगाडि उहाँले बोलेको कुरालाई हेर्ने हो भने पक्कै पनि उहाँ पनि राम्रो मान्छे हो भन्ने मलाई लाग्छ। उहाँ पनि गीत सङ्गीतमा लागेकै व्यक्तित्व हुँदो रहेछ। सबै कुरा आएर मसँग पनि लगभग 1 घन्टा जति गफ चाहिँ भयो।
त्यो कारण त मलाई त्यतिसम्म ठुलो अन्याय हुन कसको दबाब भयो त्यहाँ?
दबाब चाहिँ पहिला म कसैलाई दोष दिनै चाहिनँ, होइन। एउटा घटना घट्नु जसले घटाए पनि त्यो राम्रो सन्देश होइन। त्यसमाथि मलाई शङ्का गर्नु स्वाभाविक नै थियो, किनभने दिउँसोको इस्यु लिएर न मान्छे कोही पठाएर चाहिँ हान्न लगायो कि भन्ने खालको उहाँहरूको शङ्काको घेरा थियो। डुम्रेको इन्सपेक्टर साहबले मलाई बोलाउनु भएको थियो। म त्यहाँ गइसकेपछि उहाँले अनुसन्धान गर्नुभयो। त्यसपछि उहाँलाई के लाग्यो, अब मान्छे यो होइन भन्ने नै लागेर त होला सायद मलाई पठाउनु भएको, उहाँले पठाउनु भयो। अब भोलि दुवै पक्ष बसेर छलफल गर्नु होला, तपाईँ गएर जानुहोस्, तपाईँ बस्नुहोस् कतै, भोलि चाहिँ 9 बजे फेरि हामी दुवै पक्ष बसेर केही सल्लाह गरौँला भनेर पठाउनु भयो। त्यसपछि म आफ्नो हिसाबले आएँ। यदि मैले घटना घटाउँथेँ भने फेरि म भाग्न सक्थेँ फेरि, किनभने म सायद पुलिसले बोलाउँदा जाँदैन पनि होला, कोही अपराध गर्ने मान्छे जानी जानी त्यहाँ जाँदैन थियो भने, किनभने मैले थाहा भएन त्यो घटना घटेको पनि। मैले सोचेँ त्यहाँ सामान्य विवादलाई लिएर इस्यु बनाइएर सायद वडातिर कसैले निवेदन हालेर प्रहरीमा निवेदन हाल्यो कि मलाई चाहिँ सायद त्यो विवाद चाहिँ त्यही विषयमा मलाई बोलायो होला भन्ने मलाई चाहिँ लागेको हो। तर घटना घट्यो, घाइते भयो भन्ने मलाई त्यो चाहिँ मेरो दिमागमा थिएन। प्रहरीमा गइसकेपछि मैले थाहा पाएको हो। अब त्यहाँ गइसकेपछि प्रहरीले पनि केही समय मलाई लगभग 1 घन्टा जति मेरो साथमा हाम्रो विनोद ढकालजी स्वयं हुनुहुन्थ्यो, उहाँलाई पनि अनुसन्धान गरियो होइन। उहाँ जाँदा पनि मसँगै हुनुहुन्थ्यो।
कतिजना जानुभएको थियो?
हामी बुढाबुढी अनि मेरो छोरी अनि विनोद ढकालजी, त्यसै गरी शङ्कर ढकाल भन्ने एकजना गायक भाइ हुनुहुन्थ्यो। हामी 5 जना गएको थियौँ।
के को लागि जानुभएको थियो?
हामी पोखरामा कार्यक्रम थियो, हाम्रो राष्ट्रिय सङ्गीतकर्मी सङ्घ कास्की जिल्लाको वनभोज कार्यक्रम थियो। म राष्ट्रिय सङ्गीतकर्मी सङ्घको प्रतिनिधित्व गरेर त्यहाँ चाहिँ म सामेल हुन गएको थिएँ। जाने क्रममा अर्को कार्यक्रम पनि थियो, दुइटै कार्यक्रम सक्छु र आफ्नो परिवारलाई घुमाउँछु र घुमेर 2-4 दिनमा फर्कन्छु भन्ने हिसाबले चाहिँ गएको हो। तर जाँदा मेरो कार्यक्रम निकै लामै बन्यो, 18 महिना मेरो कार्यक्रम 18 महिनाको भयो। एउटा दुःखको कुरो, अलिकति नरमाइलो त्यहाँ बन्न पुग्यो।
जिन्दगीमा यस्ता दुःख, हन्डर, ठक्कर कहिलेकाहीँ आउँछ, तर त्यहाँ तपाईँ जेलमा बसेपछि जीवन फरक तरिकाले बुझ्नुभयो नि त, होइन र?
जेल जीवन मान्छेको नजरमा गलत भए पनि हामीले समाजमा जेल के हो भनेर प्रस्ताउन सक्यौँ भने पक्कै पनि मान्छेको नजरमा त्यो गलत कुराहरू आउँदैन। जेल त्यो हामीले सोचे जस्तो छैन। मान्छे बाहिर बिग्रिएर गएका कहिले पनि नसुध्रिने मान्छे जेलमा हाल्यो भने त्यसले अनुशासन सिक्छ। जतिकै ठुलो मान्छे, जतिकै पावरवाला होइन, जतिकै धन सम्पत्ति भए पनि जेलको सिस्टममा हिँड्न सिक्यो भने एउटा विदेशको सिस्टम र जेलको सिस्टम एउटै छ जस्तो मलाई लाग्छ। जेलमा नराम्रो कुराहरू कहिले जिन्दगीमा कहिले सिकिँदैन, तर निर्दोष मान्छे जेलमा फस्यो भने त्यो मान्छेले राम्रो सिर्जना, राम्रो सन्देश बोकेर आउँदैन। निर्दोष मान्छे यदि फसाइयो भने त्यसले अर्को एउटा घटना मात्रै होइन, त्यसले कैयौँ घटनाहरू घटाउन सक्ने हैसियत बनाउँछ। त्यस कारणले निर्दोष मान्छेहरू नफसुन् भन्ने मेरो चाहना हो।
धुलिखेल जेलबाट चलाएको कार्यक्रममै प्रश्न पारेका छौँ, कैयौँ मानिसहरूलाई अनाहकमा फसाइन्छ, कैयौँ मानिसलाई उहाँले भने जस्तै मृत्युदण्ड दिँदा पनि
त्यस्ता मान्छे पनि छन् जेलमा,
कमी हुने खालका मान्छे पनि जेलमै छन्। त्यसकारण हामीले सकेसम्म यो जुनीमा जानेर अर्कालाई दुःख दिने र अप्ठ्यारो पार्ने काम कहिले पनि गर्नु हुँदैन।
मान्छेको नजरमा हामीले सोचे भन्दा पनि फरक छ होइन। हिरासतमा नकुटेको मान्छे कमै हुन्छ।
मेरो अनुभवमा है। किनभने प्रहरीले मान्छे समातिसकेपछि प्रहरीले आफ्नो कमजोरी हुन्छ भन्ने हिसाबले नै प्रहरीले चाहिँ सामान्य ढङ्गले मान्छेलाई छोड्दैन। प्रहरीले मुद्दा चलाइसकेपछि प्रहरी आफू कमजोर बन्न चाहँदैन। त्यस कारणले पनि प्रहरीले फाइल एकदमै स्ट्रङ बनाउने, अब कसरी चाहिँ फाइल दरिलो बनाउँदाखेरि मान्छे चाहिँ जेल जान्छ, उसले मुद्दा खान्छ, उसले कैद सजाय पाउँछ, त्यसको लागि चाहिँ प्रहरीले पनि स्ट्रङ बनाएको देख्छु। कुनै कुनै मान्छेहरूलाई मात्रै हो फाइल कमजोर बनाएको, नत्र मलाई लाग्छ 99% चाहिँ स्ट्रङ बनेकै देख्छु। किनभने मान्छे समातिसकेपछि अनुसन्धानको क्रममा अब मुद्दामा अब त्यही सिकाइएको हुन्छ कि होइन हाकिमज्यूबाट, त्यो त भगवान् जानन्। एउटा कुरालाई 10वटा कुरा बनाएर पनि लेखिएका चिजहरू पनि हामीले पाएका छौँ। किनभने मेरो घटनामा सामेल हुँदै नभएका 17-18 जना मान्छेलाई जो चाहिँ घरमा सुतेर बसेका थिए, घटनाको विषयमा थाहा नै थिएन, त्यस्ता मान्छेलाई ल्याएर प्रकाश कटुवालले हानेकै हो, मैले देखेकै हो भनेर चाहिँ डिएसपी लीलाराज लामिछाने एकजना डिएसपी साहब हुनुहुन्थ्यो, एसपी साहब छुट्टीमा गएको बेला उहाँले ल्याएर त्यस्ता मान्छेहरूलाई कागज गराएको पाइयो। त्यस कारणले गर्दा पनि सध्य मान्छेहरू त्यहाँ छिर्यो भने त्यसलाई राम्रो बनाएर मलाई प्रहरीले छोड्छ जस्तो मलाई चाहिँ लाग्दैन।
त्यसलाई जसरी हुन्छ फसाउने काम हुन्छ भन्ने।
जे होस्, आफू स्ट्रङ बन्नको लागि कागतहरू कुन कुन माध्यमबाट दरिलो बन्न सक्छ होइन, त्यो कागतहरू पर्याप्त रूपमा प्रहरीले जुटाउँछ।
हामीले पक्रेर ल्याउनुको यो आधार सही हो भनेर देखाउनको लागि
भगवान् जानुन् है अब, किनभने उहाँहरूलाई थाहा होला त्यो कसरी के को लागि उहाँहरूले आफ्नो ग्रेड बनाउन पनि हुनसक्छ होइन, आफ्नो चाहिँ नि वरीयता चाहिँ कसरी माथि जान्छ त्यसको लागि पनि हुनसक्छ, अथवा चाहिँ उहाँहरूले भन्दैन भनिकन मुद्दाको साथीहरूले पनि त्यस्तो फाइल स्ट्रङ बनाएको पनि हुनसक्छ। एउटा नेपाल प्रहरी भन्ने बित्तिकै एउटा विश्वले चिनेको, हामी सबैले मनमुटुमा राख्ने हरेक दुःख सुखमा प्रहरीको हामीलाई आवश्यक पर्छ। तर प्रहरी सबै राम्रा छन् भन्न पनि म सक्दिनँ, तर प्रहरी 100मा 100% नराम्रा छन् म भन्दिनँ, किनभने धेरैजसो प्रहरी राम्रा छन्। एउटा चाहिँ मनमुटुमा राख्न सक्ने प्रहरी पनि छन्। मलाई चाहिँ 17-18 जना डुप्लिकेट मान्छे ल्याएर चाहिँ प्रकाश कटुवालले हानेको हो, मैले देख्या हो भनेर सुरुमा कागज बनाएर मलाई तत्काल पूर्वपक्ष फाल्नको लागि पूर्ण रूपमा चाहिँ पर्याप्त प्रमाण जुटाएर मलाई पठाए। बकपत्रमा आएर फेरि पछि तिनै मान्छेले बोल्नुपर्ने हुन्छ। बकपत्रमा आउने बेलामा उहाँहरूले हामी घटना घट्दा हामी घरमा थियौँ, घटना चाहिँ कसरी घट्यो हामीलाई थाहा भएन, त्यो घटना घटेको बेला म घरमा थिएँ भनेर उहाँले भन्नु भइसकेपछि त्यस्तो चिजहरूलाई हेर्ने हो भने कुकर्म गरेका प्रहरीहरू, अति चाहिँ प्रहरी फोर्सलाई नै बदनाम गर्ने प्रहरीहरूलाई एउटा माथिल्लो निकायले त्यस्ता प्रहरीहरूलाई केलाउन जरुरी छ जस्तो मलाई लाग्छ।
तपाईँले कुटाइ पनि खानु पर्यो।
त्यहाँ मलाई डिएसपीले यातना लगभग लगभग 2.5 घन्टा जति यातना दिनुभयो। के गर्न खोज्नु हुँदैछ उहाँले भन्ने त पहिला मैले बुझेँ, किनभने म पनि प्रहरीसँग धेरै भिजेको मान्छे, मेरा पनि ठुल्ठुला प्रहरी हाकिम साथीहरूसँग साथी बनाएर प्रहरीलाई सहयोग गरेर हिँडेको, मसँग त्यो तितो मिठो अनुभव पनि थियो। अब डिएसपीले मलाई लगेर एकैचोटि अब त्यो बच्चालाई लौरो देखाए जसरी ठ्याक्क लौरो देखाएर होइन भात खा भनेर बच्चालाई चाहिँ लौरो देखाउँदा कहिले कहिले बच्चा डराएर भात खान्छ नि दाइ, त्यही हिसाबले मलाई त्यो व्यवहार गरियो। मलाई यातना दिने चाहिँ भित्तामा टाँस्ने होइन, उभिएर बस भन्ने, अब एक्सर्साइज गरिरहेको मान्छे हामीलाई त्यो खासै नौलो कुरो त भएन, तैपनि उहाँले त्यो हिसाबले मलाई गरेको देख्दाखेरि म चकितै परेँ। म त किन यो के बच्चा शैली के गरिरहेछन् यो डिएसपी साहबले, के गरे होला, यो लाटो दिमाग हो कि डिएसपीले यो कस्तो व्यवहार गरेर एउटा डिएसपी जस्तो मान्छे भनेर म चाहिँ एकछिन चाहिँ अलिकति अलमलमै परेँ। पछि पछि डिएसपीको त्यो व्यवहार सहन नसकेर मैले केही कुरा डिएसपीलाई राखेँ। एउटा डिएसपी जस्तो मान्छे तपाईँले के गर्न खोज्दै हुनुहुन्छ, एउटा राष्ट्रिय स्तरको एउटा राष्ट्रमा चाहिँ गीत गाएर हिँडेको मान्छे, कहिले पनि यस्तो झैझगडा नपरेको मान्छेलाई ल्याएर तपाईँले यो के व्यवहार गर्नुभएको, म जस्तो मान्छेलाई यस्तो व्यवहार गर्नुहुन्छ भने अरूलाई तपाईँले के व्यवहार गर्नुहुन्छ भनेर त्यो क्वेसन गरेपछि बल्ल डिएसपी साहब अलिकति हच्किनु भयो होइन। भोलिपल्ट बिहान मेरो सबै चाहिँ नि काठमाडौँबाट दाईहरू जानुभयो, केही मान्यज्यूहरू जानुभयो होइन, गाउँपालिकाबाट साथीहरू जानुभयो, वडा अध्यक्षज्यू जानुभयो। त्यसपछि भोलिपल्ट उहाँले माफी माग्नुभयो रोएर, धरधर मेरा दुईवटा छोरी छन्, मेरो छोरीको भविष्यको लागि पनि मलाई एकचोटि चान्स दिनुहोस् भन्नुभयो। मैले चाहिँ नि मानव अधिकारमा मुद्दा हालिसकेका थिएँ, मैले सिडिओबाट आदेश लिइसकेका थिएँ, मैले चाहिँ नि अदालतबाट आदेश लिएर उहाँको जागिरबाट बर्खास्त गर्ने तयारी गरिसकेका थिएँ। उहाँलाई चाहेको भएदेखि आज त्यो डिएसपीको साहबको जागिर यहाँ रहँदैन थियो, तर एउटा उहाँले सहयोगै मागेर एकदमै सरी भनेर माफी मागिसकेपछि म पनि मान्छे हो, मान्छे एउटा गल्ती हुन्छ भन्ने हिसाबले उहाँलाई माफी दिएँ। माफी दिइसकेपछि भोलिपल्ट एउटा पूरक जाहेरी हाल्ने, मलाई डुप्लिकेट कागज बनाउने, मान्छे नभएका घटनास्थलका चाहिँ मान्छेहरू ल्याएर कागज हालेर मलाई जेल पठाउन लागि ठुलो प्रमाण जुटाउनु भयो। उहाँको भविष्य राम्रै होस्, मलाई नराम्रो होस् भन्ने छैन। यसै गरी अरूलाई जिन्दगीमा नगरिदिनु होला भन्ने पनि मेरो चाहना अपेक्षाहरू चाहिँ छ।
इन्द्रेणीबाट तपाईँले त्यो सुझाव सल्लाह कसैले पनि अनाहकमा दुःख नपाओस्।
एकदमै
तपाईँ जति दुःख पाउनुभयो, जति जीवनमा एउटा खालको फरक अनुभूति भयो, हामी पनि गयौँ, त्यहाँ भेट्यौँ। हरेक कलाकारहरूको गतिविधिमा हामी संलग्न हुन्छौँ, देशकै जनताको सबै दुःख विपदमा। प्रकाश कटुवालजी आज यी सुख दुःख कुरा सुनाउनु भएको छ, तपाईँका कारणले गर्दा अरू पनि निर्दोष मान्छेहरू जेलमा फस्न नपरोस् भन्ने मात्र हामी यो कुरा गरिरहेका छौँ। मलाई धुलीखेल जेलको याद आएको छ, धेरै भाग केटीकाण्डबाट परेका हुँदो रहेछन्, केटीले फसाएका। तपाईँले त्यहाँ कस्तो बुझ्नुभयो? पहिला सङ्गत गर्ने गर्ने रिस उठेर अर्को पैसावालासँग पायो भने फेरि त्यो बुढालाई बिचरा फसाइदिने, केटीहरूको यस्तो खालको त्यहाँ हामीले माहौल बुझ्यौँ। तपाईँले के बुझ्नुभयो?
यो विषय मलाई बोलिराख्नु जरुरी त होइन जस्तो लाग्छ होइन। देशमै अहिले चाहिँ अब महिला नै महिला छन्, अब राष्ट्रपति महिला छन् होइन। हाम्रो न्यायालयमै चाहिँ महिलाले चाहिँ नि देश चलाएर जानुभयो, न्यायालयको मूल ढोकामा पुग्नुभयो। त्यो हिसाबलाई हेर्ने हो भने महिलाहरू यति बेला बोल्न पर्ने अवस्था छ। कस्तो खालको पुरुष फसिरहेको छ, कस्तो खालको चाहिँ नि घटना घटिरहेको छ, त्यो चिजलाई हेर्नुपर्छ। जबरजस्ती करनी भन्न बित्तिकै त्यसलाई चाहिँ नि मृत्युदण्ड दिनैपर्छ, करनीमा फसेको मान्छेलाई चाहिँ उसलाई चाहिँ सजाय हुनैपर्छ भन्ने होइन। कतिपय मान्छे कस्ता फसेका छन्, बिहे गरेर गएका छन्, बिहे गरेर गएको केटा धनीमानी हुन सक्दैन, जात मिल्दैन, केटाको रूप राम्रो नहोला, केटीले भोलि दुःख पाउँछ भन्ने हिसाबले पनि बाबुआमाले फर्काउँछन्। बिहे गरेर जान्छन्, 1-1.5 महिना सँगै बस्छन्, बसिसकेपछि बाबुआमाले टिकाटाला गरिदिन्छु भनेर बोलाउँछन्। त्यसरी मान्छे चाहिँ बोलाइसकेर आफ्नो छोरीलाई फेरि हाम्रो आफ्नो हातमा लिने, केटा मान्छेलाई जबरजस्ती करनीमा हालिदिने, त्यस्ता घटनाहरू चाहिँ तनहुँमा लगभग मलाई लाग्छ 30% घटना छन्। त्यो निर्दोष मान्छे नै उनीहरू बिहे गरेर गए, मन मिलेर गए, उमेर पुगेको छैन कतिपयको, त्यो उमेर पुगेन ठिक छ, त्यो उमेर नपुगेको हदबन्दीमा मुद्दा हान्दा पनि हुन्छ, तर जबरजस्ती करणीमा त्यसरी लैसकेपछि मुद्दा हानेको 10 वर्ष 20 वर्ष हानेको छ, कोही हाड नाता भनेको छ दाइ 34 वर्ष हानेको छ, कसैलाई जन्म कैद हानेको छ होइन। एकदमै त्यो चिज हेर्ने हो भने एकदमै नाजुक अवस्था छ। कोही मान्छे कस्ता छन् भने साँच्चीकै जबरजस्ती करनी गरेकै मान्छे पनि त्यहीँ छन्। कोही अपाङ्गलाई जबरजस्ती करनी गरेछ, कसैलाई 7 वर्षको बच्चालाई गरेछ, कसैले आफ्नै आमालाई करनी गरेछ, कसैले आफ्नै बहिनी छोरीलाई गरेछ। त्यस्ता मान्छेलाई देशमा भएका न्याय निकायका मान्छेहरूले बुझ्ने कि नबुझ्ने, त्यस्ता मान्छेलाई मृत्युदण्ड दिने कि नदिने? देशमा मृत्युदण्ड यदि चाहिँ नि असाँच्चै अपराधीलाई मृत्युदण्ड नहुने हो भने त त्यो अपराध पनि नघट्ने भयो, निर्दोष मान्छे नि फस्या फसे हुने भयो नि त। त्यस कारणले पनि न्यायालयमा रहेका विशेष गरी माथिल्लो निकायका महिला दिदीबहिनीहरूले बुझ्न जरुरी छ। यहाँ त महिला समाज छ, आमा समूह छ, विभिन्न चाहिँ सङ्घ संस्था खोलेका विभिन्न नारा बोकेर हिँडेका दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले बुझ्न जरुरी छ। साँच्चै अपराध गर्नेलाई साँच्चै माफी नदिउँ हामीले, त्यस्तालाई देशबाट निकाला गरौँ, त्यस्तालाई मृत्युदण्ड दिउँ। तर बिहे गरेर गएका, मन मिलेर चाहिँ मिलेर सँगै हिँडेका, अनि त्यस्तो करनी त भएन नि, त्यो अपराध हो।
20 वर्ष मन मिलेर सँगै बसेका लास्टमा बलात्कार भनेर फसाइदिने त्यस्ता खालका होइन।
त्यो चाहिँ प्रहरीले पनि बुझ्न जरुरी छ, सरकारी वकिलको माता हातमा रहेर सरकारी वकिलज्यूहरूले नै बुझ्न जरुरी छ। अब न्यायालयमा बस्ने श्रीमानज्यूहरूले त कागजको आधार हेरेर, कागजको रूप हेरेर मात्रै फैसला हुने हो होइन। त्यसमा प्रहरी र सरकारी वकिलज्यूहरूको ठुलो हात हुन्छ। त्यस्ता मान्छेलाई नफसाइदिनुहोस्, मेरो विनम्र अनुरोध छ। कमाएर खुवाउने मान्छे नै जेल बसेपछि त्यसको सबै परिवारमा भएका बालबच्चाको भविष्य, त्यसका चाहिँ नि आमा बुवाको भविष्य होइन, दाजुभाइका भविष्य कस्तो हुन्छ, त्यो चिजलाई पनि हामीले हेर्न जरुरी छ जस्तो लाग्छ।
कुराकानी गर्दै गरौँ ल। अब कुन गीत सुन्ने प्रकाशजी?
अलिक पहिल्यै हो चोर बिरालो पल्क्यो, मेरो साथी विनोद ढकालको शब्द रचना, धेरै जसोमा उहाँले शब्द रचना गर्नुभएको छ।
तपाईँले किन जम्मै बिरालोपट्टि लाग्नुभएको छ? कहिले ढाडे बिरालो भन्नुहुन्छ, कहिले चोर बिरालो भन्नुहुन्छ, कहिले बिरालो फाप्यो।
मैले फापेको हो दाइ, यो बिरालो फापेको हो। धेरै सकार्य चाहिँ मैले नयाँ नयाँसँग गरेको छु, सबैसँग फापेकै छ होइन। मैले त्यति सङ्ख्यात्मक बढाउने गीतहरू अहिले पछिल्लो समयमा गरेको छैन। यति बेला पुरानै गीत चोर बिरालो पल्क्यो, यति बेला मेरो प्रिय मित्र विनोद ढकालज्यू साथमै हुनुहुन्छ, उहाँको रचनामा रहेको गीत सागर बिरहीको सङ्गीतमा र श्रीदेवी देवकोटा र मैले गाएको गीत चोर बिरालो पल्क्यो। ए तिम्रा बाले जहिले नि धपाउनी, मैले स्वास्नी तिमीले पोइन पाउनी, ढल्क्यो आधा पैसा ढल्क्यो, विचार गर पाइली चिल्ले चल्ला छोड्ला कसम ज्यानले छोड्दैन, तिम्रा घरमा आजैबाट चोर बिरालो पल्क्यो, जहिले नि धपाउने मैले स्वास्नी तिमीले पोइन पाउने, ढल्क्यो आधा भैँस ढल्क्यो, विचार गर साइली स्यालले कुखुरा छोड्ला कसम ज्यानले छोड्दैन, तिम्रा घरमा आजैबाट चोर बिरालो पल्क्यो, विचार गर साइली स्यालले कुखुरा छोड्ला कसम ज्यानले छोड्दैन, तिम्रा घरमा आजैबाट चोर बिरालो पल्क्यो। अर्को के रे शब्द? के लखेटो भन्ने? हे झन्नै मेरो उड्या थियो होस, तिम्रा बाले लखेट्दा तिनको ढल्क्यो, आधा भैँस ढल्क्यो। विचार गर साइली, स्यालले कुखुरा छोड्ला कसम ज्यानले छोड्दैन। तिम्रा घरमा आजैबाट चोर बिरालो पल्क्यो। उड्या थियो होस तिम्रा बाले लखेट्दा तिनको होस ढल्क्यो, आधा पैसा ढल्क्यो। विचार गर साइली, स्यालले कुखुरा छोड्ला कसम ज्यानले छोड्दैन। तिम्रा घरमा आजैबाट चोर बिरालो पल्क्यो। विचार गर साइली, स्यालले कुखुरा छोड्ला कसम ज्यानले छोड्दैन। तिम्रा घरमा आजैबाट चोर बिरालो पल्क्यो। तिम्रा घरमा आजैबाट चोर बिरालो पल्क्यो। तिम्रा घरमा आजैबाट चोर बिरालो पल्क्यो।
चोर बिरालो पल्क्यो। लक्ष्मी बहिनीले आफैसँग गएको श्रीमान त्यहीँ छोडेर आउनु पर्दा होइन, उहाँले त प्रत्यक्ष तपाईँलाई देखिराख्नु भएको छ, उहीँ बस्नु भएको छ, यता त्यस्तो अन्याय भएको देख्दा मन बुझाउने ठाउँ पाउनुभयो, निर्दोष मान्छे हो भनेर। यदि तपाईँ सँगै नभएको भए झन् पीडा हुन्थ्यो नि घरमा।
एकदमै पीडा हुन्थ्यो। साथमै श्रीमती गएको, श्रीमतीसँगै फेरि त्यो विवाद हुन पुग्यो होइन। सबै श्रीमतीलाई सबै कुरा थाहा छ। अब 18-18 महिना बस्दाखेरिमा अब बाहिर अलिकति छोरी सानै भएको, श्रीमती 18 महिना बाहिर बस्दा उनले त विभिन्न दुःखहरू त पाइन्, कठिनाइहरू त पाइन् होइन। तैपनि अब के गर्ने, बाध्यता, देशको परिस्थिति त्यस्तै थियो, देश लकडाउनमा थियो, त्यो चिजलाई हेरेर पनि मन बुझाउन सक्यो कि जस्तो लाग्छ।
तपाईँले गीत कुनै सिर्जना गर्नुभयो कि नै जेलमा?
जेलमा चाहिँ विशेष गरी मैले जबरजस्ती करनीको एउटा गीत तयार गरेको छु। त्यो गीतले साँच्चै सबैको मन छुन्छ होला भन्ने मलाई लाग्छ। अब त्यो गीत म तिहारपछि रिलिज गर्ने तयारीमा छु। त्यसको कन्सेप्टहरू निकै राम्रो नै छ। त्यो चिजले जो निर्दोष मान्छेहरू फस्नुहुन्न, यस्तो यस्तो पनि हुँदो रहेछ है भन्ने खालको सबैको आँखा चाहिँ उगार्ने खालको चाहिँ छ।
यो देशको सबैभन्दा ठुलो मान्छे 20 वर्ष साथ गरेर लास्टमा फसाउन मन लाएर बलात्कार भनियो।
होइन, देशमा त्यस्तो चिजहरू छ, फेरि सफाइ उनीहरूले पाउँछन्। त्यस्तो चिजहरू हेर्ने हो भनेदेखि निर्दोष मान्छे त्यहाँ फस्छ कि 20 वर्ष छुटकारा त पाइन् नि त। तिनी महिलाले फेरि अपराध गर्यो, मलाई चाहिँ करनी गर्यो, मलाई फसायो भनेर उनले चाहिँ नाराबाजी गरिन् होइन, अब विभिन्न मिडियामा बोलिन्। पछि फेरि उनैले चाहिँ फेरि होइन भनेर चाहिँ नि एउटा चाहिँ नि त्यो पनि अपराध हो नि त, करनी त होइन नि त। हिजोदेखिको आजसम्मको सम्बन्ध अनि चाहिँ मन मिल्दाखेरि चाहिँ सत्कार, नमिल्दा बलात्कार भएपछि फेरि छुटकारा उनैले पाउँदैन। त्यस्तो मान्छेलाई पनि जेल हाल्न पर्ने कानुन चाहिँ हुनपर्छ जस्तो मलाई लाग्छ।
अर्का दुःख दिनलाई पनि
दुःख दिइसकेपछि त त्यो केलाउनु पर्यो नि त, न्यायालयले केलाउनु पर्यो, प्रहरीहरूले राम्रोसँग चाहिँ त्यसलाई निगरानी लिनु पर्यो, अनुसन्धान राम्रो गर्नु पर्यो। सरकारका वकिलहरू हुनुहुन्छ, सरकारी वकिलज्यूहरूले पनि घटना कस्तो खालको घटना हो त्यो साँच्चै केलाएर साँच्चै दुःख दिने मान्छे अपराध नघटिकन चाहिँ अपराध गर्यो भनेर चाहिँ कसैलाई दोष लाउने मान्छेलाई तिनलाई पनि कारवाही हुनुपर्ने मापदण्ड चाहिँ छ। तर साह्रै झिनो छ, एकदमै लाजामर्दो झिनो छ। त्यसलाई बढाएर निकै ठुलो बनाएर निकै त्यो अपराध गरे भनेर निर्दोष मान्छेलाई फसाउने व्यक्तिलाई पनि जेल हाल्ने कानुन बन्यो भने देशमा केही न्यूनीकरण चाहिँ होला कि निर्दोष मान्छेहरू नफस्लान् कि भन्ने हो।
अब कुन गीत सुनाऊ?
यति बेला म ढाडे बिरालो चाहिँ सुनाउन चाहेँ। ए सपिङ गर्न जाम भनेर पार्छ्यौ सधैँ हैरान, सपिङ गर्न जाम भनेर पार्छ्यौ सधैँ हैरान, छाडा हुँदै गाछ अचेल तिम्रो पैरन, झझल्कोले पार्यो नि पिरालो, यो गरे नि पिरालो त्यो गरे नि पिरालो, यो गर्दा नि पिरालो त्यो गर्दा नि पिरालो, चोरी खान पल्केको यो ढाडे बिरालो, चोरी खान पल्केको यो ढाडे बिरालो, चोरी खान पल्केको यो ढाडे बिरालो। ए मोबाइल किन्दै सपिङ गर्दै रिचार्ज पनि हाल भन्ने, मोबाइल किन्दै सपिङ गर्दै रिचार्ज पनि हाल भन्ने, पछि तिम्रै हुने त हो अहिले पाल भन्ने, झझल्कोले पार्यो नि पिरालो, गीत गाए पनि पिरालो नगाए पनि पिरालो, गीत गाए पनि पिरालो नगाए पनि बिरालो, चोरी खान पल्केको यो ढाडे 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 बिरालो।
चोरी खान पल्केको यो ढाडे बिरालो, यो ढाडे बिरालोमा त तपाईँ अलि विवादमा पनि आयो।
विवाद आएको भन्दा पनि विवाद बनाइदिएको हो जस्तो लाग्छ मलाई। गीतमा त्यति नराम्रो चिजहरू केही पनि छैन होइन। यसले दिन खोजेको सन्देश सबै टुक्का सुन्यो भने छ। सोही गीतका रचना विनोद ढकाल हुनुहुन्छ होइन। मैले गाएको थिएँ, मैले सङ्गीत गरेको थिएँ, मेरो साथमा श्रीदेव देवकोटाले साथ दिनुभएको हो। गीतमा त्यति नराम्रो चिजहरू चाहिँ छैन। गीतले भन्न खोजेको, गीतले दिन खोजेको सन्देश चाहिँ छ। छाडा हुँदै गयो तिम्रो पहिरन होइन, समाज बिग्रियो, भड्किलो भयो, तिमीले यसो गर्नुहुन्न, तिमीले यो सन्देश बोकेर गयो भने हामी फेरि यहीतिर जानुपर्छ, तिमी राम्रो ट्र्याकमा आऊ, गुन्यु चोली लगाऊ, समाज चाहिँ नबिगाएर भन्न खोजेको गीतले। अब भिडियोको केही चिजहरूमा, भिडियोको केही चिजहरूले गर्दाखेरि चाहिँ विवादित भएको हो र केही साथीहरूले बनाएका हुन् जस्तो मलाई लाग्छ दाइ।
केही साथीले तपाईँलाई त्यो विवादमा ल्याइदिएका हुन्, त्यो पनि हल भएर गयो।
एकदमै त्यति नराम्रो छैन त्यो गीत, मेरो बुझाइमा राम्रो छ गीत, गीतले दिन खोजेको सन्देश राम्रो छ। भिडियोको चिजलाई लिएर हेरेको, भिडियो मात्रै सबै चिज हेरेर पनि हुँदैन होइन। भिडियो चाहिँ कस्तो बन्छ भन्ने कुरो त्यो हाम्रो हातमा चाहिँ हुँदैन, हामी गाएको हो, त्यस कारणले हामीले गाएको चिज ठिक छ छैन भनेर हेर्न पर्छ जस्तो मलाई लाग्छ।
तपाईँले गाएको गीतमध्ये मनपर्ने कुन हो?
सुन्दर रामेछाप चाहिँ त्यो मेरो जीवनमा म मरेर गएँ भने पनि त्यो चाहिँ छाप रहन्छ जस्तो मलाई लाग्छ। अरू गीत त 2 महिने 6 महिने होइन, त्यो त अब केही समयलाई मात्रै हो। त्यस्ता गीतहरूको भविष्य छैन हेर्नुहोस्, किनभने एउटा चाहिँ नि बजारलाई हेरेर निकाल्ने गीतहरू हुन्, केही गीतहरू छन्। सुन्दर रामेछापले सबैको मन जितेको गीत हो। चोर बिरालो पल्क्यो पनि सबैले रुचाएको गीतमा पर्छ। मलाई यी दुईटा गीत मनपर्छ।
अब तपाईँको सुन्तली आउँदैछ,
सुन्तली आउँदैछ अब 2-3 दिनमा।
सुन्तली कस्ती छिन्?
गाउँको सुन्तली हो होइन, एउटा चाहिँ नि विदेशबाट छुट्टीमा गएको लाउरे त्यहाँ पुगेको हुन्छ। सुन्तलीको स्याउ जस्तो गाला, स्याउ सम्झिएर लाउरेले मैखाला। लगभग यो फुटेज रिलिज हुनु र हाम्रो गीत रिलिज हुनु सँगै होला। हे एकै वचन बोल्ले नि हुने, साँझमा रोदी बसेका तरुनी, एकै वचन बोल्ले नि हुने, साँझमा रोदी बसेका तरुनी, सुन्तलीको स्याउ जस्तो गाला, स्याउ सम्झेर लाउरेले मोही खाला, सुन्तलीको स्याउ जस्तो गाला, स्याउ सम्झेर लाउरेले मोही खाला। आजको दिन हाँसेरै जान्छ, घोसे मुन्टो नलगाऊ एकान्छा। आजको दिन हाँसेरै जान्छ, घोसे मुन्टो नलगाऊ एकान्छा। सुन्तलीको स्याउ जस्तो गाला, स्याउ सम्झेर लाउरेले मोही खाला। सुन्तलीको स्याउ जस्तो गाला, स्याउ सम्झेर लाउरेले मोही खाला। होए होए स्याउ सम्झेर लाउरेले मोही खाला। होए होए स्याउ सम्झेर लाउरेले मोही खाला।
सुन्तलीको स्याउ जस्तो गाला, स्याउ सम्झेर लाउरीले मै खाला।
एकदमै
लाउरीले मै खानु पर्ने कारण के होला?
अरूले खान नि सक्थ्यो, हामी त सबै गाउँमै भएका मान्छे भयौँ। विशेष त्यहाँ लाउरे आएको छ, छुट्टीमा आएको लाउरे छेउमा नजाऊ, पल्टने लाउरे हो। त्यहाँ मै खाला छेउमा नजाऊ भन्न खालेको कन्सेप्टहरू छ। टुक्काहरू भयङ्कर रमाइला टुक्काहरू छन्, भयङ्कर। यो भिडियो हेरेपछि सबको मन जित्ने, हाँसौँ हाँसौँ लाग्ने त्यहाँ शैली प्रस्तुतहरू भएको छ। धेरैभन्दा धेरै कलाकारले हामीले अभिनय गर्न पाएका छौँ। विशेष गरी काली आमा अहिले सिरियलतिर सबैले रुचाएको पात्र पर्नुहुन्छ होइन। एलिना रायमाझीले खेल्नु भएको छ, हजुरकै इन्द्रेणीको पहिलाको एकदमै सबैले रुचाएको पात्र, अहिले पनि रुचाएको पात्र हाम्रो टिका सानो बहिनी स्वयं आफैले खेल्नु भएको छ, आफैले गाउनु भएको छ यो गीतमा। गोविन्द गौतमजीले अभिनय गर्नुभएको छ। साथमा हामीलाई निर्मला लामाजीले आवाज दिएर पनि भिडियोमा खेल्नु भएको छ होइन। लगायत थुप्रै कलाकार छन्। त्यसमा हाम्रो प्रकाश सोनी अहिले एकदम नयाँ अभिनय भएको एकजना कलाकार हुनुहुन्छ, उहाँको मिठो अभिनय छ।
तपाईँ त लाइभ दोहोरीमा पनि खतरा मान्छे, काजल जोशीसँग गाउने भन्नुभयो होइन?
एकदमै नयाँमा सबैले रुचाएको पात्र काजल बहिनी। जेलमा हुँदा पनि उहाँले गाएका थुप्रै गीतहरू हेर्थेँ। मनुमाया वाइवा दिदीसँग त निकै लामो समय हामी सहयात्रा गऱ्यौँ, सँगै पनि काम गऱ्यौँ होइन। दिदीको हिजोको स्वरभन्दा आजको स्वर झन् झन् उमेर पनि पाएको हुँदै गएको, स्वर पनि झन् मिठो हुँदै गएको दिदीको आवाजहरू पनि मैले सुनिरहेकै छु, दिदीसँग नै गाउने चाहना चाहिँ छ। कुनै समय फेरि समय मिल्यो भने गाउँला।
पहिला
हाम्रो शर्मिलाजी पनि अब हाम्रो पुरानै सहकर्मी मित्र सबै नै हुनुहुन्छ होइन, सबैको नाम एकदमै मनमा लिएर यति बेला हाम्रो काजल बहिनीसँग। हे काजलसँग गीत गाउन परेको, गीत गाउन परेको, आज मेरो झ्याप्पै जोस बढेको। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। गीत गाउन परेको, गीत गाउन परेको, आज मेरो झ्याप्पै जोस बढेको। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हे रहर छ क्या पिरती अडाउने, पिरती अडाउने, किन हो त त्यसै जोस बढाउने। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। पिरती अडाउने, पिरती अडाउने, किन हो त त्यसै जोस बढाउने। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
ए भन्ल्यौ तिमीले किन मन परायो, किन मन परायो, तिम्रो बैंसले लोभ्याउनी गरायो। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। किन मन परायो, किन मन परायो, तिम्रो बैंसले लोभ्याउनी गरायो। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हे मन पराउनु तिमीलाई पासो, तिमीलाई पासो, क्यार छ बरै अर्कैको नासो। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। तिमीलाई पासो, तिमीलाई पासो, क्यार छ बरै अर्कैको नासो। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हे लान्छु आजै गर्दिन ढिलाइ, गर्दिन ढिलाइ, सिउँदो खाली भएको केटीलाई। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। गर्दिन ढिलाइ, गर्दिन ढिलाइ, सिउँदो खाली भएको केटीलाई। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हे तिमीले बस्ने उपाय खोज गर, उपाय खोज गर, उता बुढी निली भइन् होस् गर। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। उपाय खोज गर, उपाय खोज गर, उता बुढी निली भइन् होस् गर। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हे।
ए झ्यापै मेरो मोटायो भुँडी नि, मोटायो भुँडी नि, कान्छी खोज्नै आकी हुन् बुढी नि। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। मोटायो भुँडी नि, मोटायो भुँडी नि, कान्छी खोज्नै आकी हुन् बुढी नि। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
ए अनुहार हेर्दा अँध्यारो परिछिन्, अँध्यारो परिछिन्, होइन होला खाउला झै गरिछिन्। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सिनु है। अँध्यारी परिछिन्, अँध्यारो परिछिन्, होइन होला खाउला झै गरिछिन्। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हे तिम्रो अनुहार हँसिलो कस्तो, हँसिलो कस्तो, उनको अनुहार सधैँ रिसाए जस्तो। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। हँसिलो कस्तो, हँसिलो कस्तो, उनको अनुहार रिसाए जस्तो। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
मेरो डल्लो छँदैछ भुल्ने, छँदैछ भुल्ने, रहर छैन अर्का पोइ बटुल्ने। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सिनु है। छँदैछ भुल्ने, छँदैछ भुल्ने, रहर छैन अर्का पोइ बटुल्ने। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हे मनी डल्लै जवानी ठिटो छ, जवानी ठिटो छ, पाकेकै फल खाउ काजल मिठो छ। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। जवानी ठिटो छ, जवानी ठिटो छ, पाकेकै फल खाउ काजल मिठो छ। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हे वास्तविकता यो मनमा आइसक्यो, यो मनमा आइसक्यो, धेरै पाक्यो कुइन लाइसक्यो। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सिनु है। यो मनमा आइसक्यो, यो मनमा आइसक्यो, धेरै पाक्यो कुइन लाइसक्यो। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हे पाको मान्छे नजिकै आऊ भन्या, नजिकै आऊ भन्या, त्यही भर त बेलैमा खाऊ भन्या। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। नजिकै आऊ भन्या, नजिकै आऊ भन्या, त्यही भर त बेलैमा खाऊ भन्या।
काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हे यस्तो कुरा सोचिन कहिले, सोचिन कहिले, छोड्या छाड्या खादिन भो मैले। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। सोचिन कहिले, सोचिन कहिले, छोड्या छाड्या खादिन भो मैले। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हे तिमलाई आफ्नो बनाउनी बल हो, बनाउनी बल हो, छोड्या होइन बोटैको फल हो। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। बनाउनी बल हो, बनाउनी बल हो, छोड्या होइन बोटैको फल हो। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हे बरु उनलाई छेउैमा मगाऊ, छेउैमा मगाऊ, झरिसक्यो धेरै फुइन लगाऊ। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। छेउैमा मगाऊ, छेउैमा मगाऊ, झरिसक्यो धेरै फुइन लगाऊ। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हे उनको फिगर बिग्रिन्छ हेर, बिग्रिन्छ हेर, छोरो पाइदेऊ सोच त एक फेर। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। बिग्रिन्छ हेर, बिग्रिन्छ हेर, छोरो पाइदेऊ सोच त एक फेर। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हे बेगर्दैछु म, हे सिन्दुर लाउने हो, सिन्दुर लाउने हो, तिम्रो होइन आफ्नैको पाउनी हो। काली पारे, काली पारे दाई मेरो मायालाई नबिर्सिनु है। सिन्दुर लाउने हो, सिन्दुर लाउने हो, तिम्रो होइन आफ्नैको पाउनी हो। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हे हुन्छ भन्देऊ यही ज्यानको पाउनलाई, यही ज्यानको पाउनलाई, गाह्रो हुन्छ बर्गोरू दाउनलाई। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। यही ज्यानको पाउनलाई, यही ज्यानको पाउनलाई, गाह्रो हुन्छ बर्गोरू दाउनलाई। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हे मलाई आँखा नलगाउ काले हो, नलगाउ काले हो, साडेलाई नि त लाउने खाले हो। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। नलाउ काले हो, नलाउ
हेर जिस्कार चलार, जिस्कार चलार, सिङ फुक्लेका साँडेलाई तलार। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। जिस्कार चलार, जिस्कार चलार, सिङ फुक्लेका साँडेलाई तलार। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हे काम नलाग्ने रतिको पाडे हौ, रतिको पाडे हौ, तिमी पनि सिङ फुक्ल्या साडे हौ। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। रतिको पाडे हौ, रतिको पाडे हौ, तिमी पनि सिङ फुक्ल्या साडे हौ। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हे एक मिनेटमा 100 मिटर कुद्छु म, 100 मिटर कुद्छु म, तिम्रो साँडे यहाँ बोलाउ जुत्छु म। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। 100 मिटर कुद्छु म, 100 मिटर कुद्छु म, तिम्रो साँडे यहाँ बोलाउ जुत्छु म। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हे मेरो साडे डाकेसी आउला नि, डाकेसी आउला नि, नजुँदा रुँदै घर जाउला नि। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। डाकेसी आउला नि, डाकेसी आउला नि, नजुँदा रुँदै घर जाउला नि। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
ए आजै फेरि ओह्रालो लागेछ, ओह्रालो लागेछ, म आएपछि त्यो साँडे भागेछ। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। ओह्रालो लागेछ, ओह्रालो लागेछ, म आएपछि त्यो साँडे भागेछ। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हे बुझ्नु छैन तिमलाई के भएको हो, तिमलाई के भएको हो, भाग्या होइन खाना पकाउन गएको। काली पारे दाई मेरो मायालाई नबिर्सनु है। तिमलाई के भएको हो, तिमलाई के भएको हो, भाग्या होइन खाना गएको हो। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
ए आजै फेरि के खान झरेछ, के खान झरेछ, तिम्रो साँडे जोइ तिङ्रे परेछ। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। के खान झरेछ, के खान झरेछ, तिम्रो साँडे जोइ टिङ्रे परेछ। काली पारे दाई, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे त्यही भएर त मलाई मन परेको, मलाई मन परेको, टिङ्ग्रे होइन हो माया गरेको। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, मलाई मन परेको, मलाई मन परेको, टिङ्ग्रे होइन माया गरेको। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
ए चलाइ जान्छु आज टुना र मुना, टुना र मुना, तिम्रो साँडेले भन्दा दिउँला माया त्यो भन्दा दुई गुणा। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है, टुना र मुना, टुना र मुना, दिउँला माया त्यो भन्दा दुई गुणा। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है, काली पारे बाई मेरो मायालाई नबिर्सनु है।
हे ठिक रहेनछ त्यो तिम्रो चाल, त्यो तिम्रो चाल, पाछु माया मैले त फालाफाल। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, त्यो तिम्रो चाल, त्यो तिम्रो चाल, पाछु माया मैले त फालाफाल। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
ए दिन्छु माया तिमीले मन जलाउली, कति पनि तिमीले मन जलाउली, सबै काम मै गर्छु खाटमा बसी मोबाइल चलाउली। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है, किन मन जलाउली तिमीले मन जलाउली, खाटमा बसी मोबाइल चलाउली। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है, काली पारे बाई मेरो मायालाई नबिर्सनु है।
हे बिन्ती गरी माग्छु म बिदा, माग्छु म बिदा, घरकीलाई नै देउरानी सुविधा। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, माग्छु म बिदा, माग्छु म बिदा, घरकीलाई नै देउरानी सुविधा। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
ए घरकीले नै गरी छन् बल, गरी छन् बल, कति खेल्छौ त्यो थुत्रो फुटबल। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है, गरी छन् बल, गरी छन् बल, कति खेल्छौ त्यो थोत्रो फुटबल। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है, काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हे भन्न खोज्यौ नालीको किरा हो, नालीको किरा हो, मेरो लागि त्यही फुटबल हिरा हो। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, नालीको किरा हो, नालीको किरा हो, मेरो लागि त्यही फुटबल हिरा हो।
ए ठ्याक्कै भन मेरो लागि ठाम छ कि छैन, ठाम छ कि छैन, खाइ लागेको हिराको काम छैन। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है, ठाम छ कि छैन, ठाम छ कि छैन, खाइ लागेको हिराको काम छैन। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है, काली पारे दाई मेरो मायालाई नबिर्सनु है, काली पारे दाई मेरो मायालाई नबिर्सनु है, काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
काली पारे दाई मेरो मायालाई नबिर्सनु है, इन्द्र जीसीको भाका यतिखेर प्रकाश कटवाल र काजल जोशीले गाउनुभयो र काजल बहिनीले पनि मिठो गीत गायो। जाँदा जाँदै इन्द्रेणीमा दाइले यस्तो सोधिया भए भनेको कुरो अथवा आफूलाई भन्न मन लागेको कुरो।
इन्द्रेणी यस्तो चिज हो होइन, एउटा इन्द्रेणी कार्यक्रम कृष्ण कडेल भनेको यस्तो टिम हो, एउटा समुद्रको ठुलो रसी हो। त्यो रसी समातेर कयौँ मान्छे पार गर्न सक्छन्। त्यो रसी चुडियो भने धेरैको भविष्य यहाँ अन्धकार छ। त्यस कारणले दाईको स्वास्थ्य पनि अलिकति पहिला जस्तो देखिया छैन। दाईको स्वास्थ्य लाभको कामना पनि गर्छु। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। तपाईँ रहे धेरै रहन्छ, संसार रहन्छ। त्यस कारणले गर्दामा इन्द्रेणी सदैव बचाउनुको लागि लाखौँ लाख दर्शकको माया चाहिन्छ। त्यो माया हामीले सदैव दिनेछौँ र हामीबाट सदैव साथ र सपोर्ट रहनेछ र तपाईँ सबैको साथ सपोर्ट रहनेछ भन्ने अपेक्षा गरेको छु। सदैव इन्द्रेणीलाई माया गरिदिनुहोस्। भएका तिता मिठा कमी कमजोरी मान्छेबाटै हुन्छ, त्यसलाई ठ्याक्कै नेगेटिभ पोइन्ट हुने गरी नगरिदिनुहोस्। कमेन्ट त्यहाँ सबै कमेन्टहरू हेर्ने गर्छ, कोही कोही कमेन्टहरू आफ्नो असली आइडी नभएका, असली नामहरू नभएका त्यस्ता व्यक्तित्वले गरेको कमेन्टलाई त्यति नकारात्मक लिइहाल्नु हुँदैन। ती हाम्रा भलो नचाहने, राम्रो गर्दा गर्दै पनि त्यो राम्रोलाई बिगार्ने एउटा त्यो नकारात्मक तत्त्वहरू हो। त्यस कारणले गर्दा त्यस्ता तत्त्वहरूले पनि बुझिदिनु हुनेछ, नराम्रो कमेन्टहरू नगरिदिनुहोस्। राम्रो चिजमा सचेत गराउनुहोस्, एउटा चाहिँ होइन जानकारी दिनुहोस्, एउटा चाहिँ यो बाटो जानुहोस् है। कहिले कहिले जान्ने मान्छे पनि गलत बाटो कहिले कहिले पाइला जान सक्छ, त्यो पाइलालाई ट्र्याकमा ल्याउन लागि यहाँको सल्लाह र सुझावको अपेक्षा गर्छौँ। मेरा भएका तिता मिठा कमी कमजोरी पनि पक्कै पनि यहाँले माफी दिनुहुनेछ। भोलिको दिनमा सङ्गीतमै रहेर सदैव काम गर्नेछु र बाँकी जीवन सङ्गीतमै बिताउने आशा गर्दै सदैव इन्द्रेणीलाई माया गरिदिनुहोस् भन्दै छुट्न चाहन्छु।
काजल बहिनी, यहाँलाई स्वागत छ। निकै मिठो प्रकाश कटवालसँग गाउनुभयो।
धन्यवाद दाई। विशेष गरी आज होइन एकदमै अग्रज दाई हुनुहुन्छ, प्रकाश दाईसँग पहिलो भेट हो। एकदमै दोहोरी गाउँदाखेरि रमाइलो भयो। दोहोरीमा त जे पनि भनिन्छ होइन, अब एकदमै उहाँले पनि रमाइलो प्रसङ्ग ल्याउनु भयो। त्यसै गरी आदरणीय दिदी पनि हुनुहुन्छ, उहाँलाई पनि सम्मान छ मेरो। त्यसै गरी हाम्रो एउटा सुदूरको शान हुनुहुन्छ आदरणीय टङ्क दाई होइन, उहाँलाई हृदयदेखि सम्मान छ। एकदमै रमाइलो भयो आज प्रकाश दाईसँग दोहोरी गाउन पाउँदा, एकदमै खुसी लाग्यो दाई।
म चाहिँ पर्दा पछाडि रहेर चाहिँ गीत सङ्गीतमा सङ्घर्ष गर्दै गर्दाखेरि यो इन्द्रेणी मैले समयले भ्याएसम्म हरेक एपिसोड हरेक भाग हेर्ने गर्छु। यसले चाहिँ नेपाली गीत सङ्गीत संरक्षण र कला संस्कृतिको उत्थानमा जुन योगदान पुर्याएको छ, यो अतुलनीय योगदानप्रति मेरो एकदम धेरै सम्मान छ र लाखौँ लाख दर्शक श्रोता देश विदेशमा बसेर हेर्नुहुन्छ, इन्द्रेणीलाई माया गर्नुहुन्छ, यस्तै माया गरिदिनु होला। आगामी दिनमा पनि यस्तै मायाको चाहिँ अपेक्षा गर्न चाहन्छु र म पनि कुनै दिन फेरि यसरी नै प्रकाशजीसँग आएँ आज, म मेरो व्यक्तिगत तर्फबाट पनि कुनै दिन चाहिँ इन्द्रेणीमा गीत गाउने प्रतिज्ञा गर्न चाहन्छु।
कलाकारको लागि म चाहिँ सबैभन्दा ठुलो प्लेटफर्म मान्छु। एउटा दुःख गर्ने कलाकारको लागि चाहिँ मैले चाहिँ सबैलाई चाहिँ बाहिर चाहिँ के उदाहरण दिन्छु भने कसैले 20-25 लाख खर्च गरेर एउटा एल्बम गर्छ भने चाहिँ त्यो स्टप गरेर त्यो मान्छे यहाँ आयो भने उसले 20-25 लाख खर्च गर्यो भन्दा बढी चाहिँ उसले चाहिँ चर्चा परिचर्चा पाउँछ जस्तो लाग्छ मलाई चाहिँ होइन। म पनि आफै एकचोटि आइसकेको छु यहाँभन्दा अगाडि, जुन बेला मैले अब जानी नजानी दोहोरी पनि गाएको थिएँ होइन, त्यसपछि आफ्ना गीतहरू पनि गाएको थिएँ। मलाई चाहिँ जहिले पनि मेरो युट्युबको भ्युवर्सहरू इन्डिया मात्रै हुनुहुन्थ्यो। म यहाँ इन्द्रेणीमा आइसकेपछि अस्ट्रेलियाबाट अनि युरोपबाट, अमेरिकाबाट, जापानबाट धेरै ठाउँबाट राम्रो प्रतिक्रिया आयो। मैले सोचेँ जति पनि मसँग चाहिँ इन्द्रेणी मार्फत म जान चाहन्छु भन्ने मान्छे हुनुहुन्छ उहाँहरूको लागि मैले नम्बर 1 चाहिँ प्लेटफर्म इन्द्रेणी हो, यस्तो छ हाम्रो दाजु यस्तो हुनुहुन्छ भनेर सुझाव सल्लाह दिइरहेको हुन्छु। धन्यवाद छ सबैलाई, thank you.
जसले जहाँबाट जसका लागि पैसा पठायो त्यो पैसा निरन्तर दिन्छौँ, त्यही विश्वासले त तपाईँहरूले साथ दिनुभएको छ। जसले सहयोग पनि गर्दैन, जसले सहयोग गरेका कार्यक्रम पनि हेर्दैन, त्यस्ताले आ इन्द्रेणीले के गरेको छ र आँधो पनि होला भन्ने पनि सोध्नु हुँदो होला, त्यसको लागि तपाईँ सोध्नेको लागि पाइयो। गायिका काजल जोशीको लागि इन्द्रेणी मार्फत प्राप्त भएको रकम पनि म यहाँ दिन्छु। म काजलको घरमा पनि गएँ, काजलको माइलो बुवा बित्नुभयो, उहाँको आत्माको चिरशान्तिको कामना भन्दछु। कामी शेर्पा, पासाङ डिकी शेर्पा, छोरो तेन्जेङ स्यान्दुप सोलुखुम्बु नाम्चे छ, हाल अमेरिकाबाट 46,506 मध्ये मिठु राउत हेमराज कठायत मनाङबाडी पहिराको लागि पठाउँदा 5,000 काजल जोशीलाई दिनुहोला, उनीहरूलाई बिहा खर्च पनि चाहिन्छ भन्नुभएको थियो। बुनु कुँवर 85 वर्षीय आमा सानेपाबाट 60,000 मध्ये गौशाला अन्य पीडितको लागि पठाउँदा 6,000 काजल जोशीलाई श्रीमानलाई बुझाउने गरिदिनु होला भन्नुभएको छ, उहाँलाई पनि जोरदार ताली। मायादेवी भट्टराई पर्वतबाट अनिता खड्काको लागि पठाउँदा 1,000 काजल जोशीलाई दिनुहोला भन्नुभएको छ। गङ्गादेवी ढकाल 80 वर्षीय आमा बौद्ध महाकाल शान्तिपुरबाट मेलम्ची बाढी पीडित र अन्य दुखी पीडित स्टुडियो निर्माणका लागि पठाउँदा 5,000 छत्रसाई र काजल जोशीको बिहेको लागि भन्नुभएको छ। इन्द्राणी स्विट होटल नयाँ बानेश्वरलाई जोरदार ताली दिउँ। शम्भु श्रेष्ठ, बोस्टन लोक सुसेली समूह, अगेनो रेस्टुरेन्ट झम्सीखेल, लाटो कसेरोलाई पनि धन्यवाद छ।